अनि यो भिडियो चाहिँ किन कसको लागि भन्दाखेरि चाहिँ दार्जिलिङको महाज्ञानी सम्झिने तर पट मूर्ख, आफूले आफूलाई चाहिँ महाज्ञानी सम्झिने तर पट मूर्ख हुन्छ नि, पट मूर्ख, त्यस्तो एकजना लठुवा व्यक्तिको लागि हो जो चाहिँ चौकीमा बसेको छ। अनि माथि अग्लो चौकीमा बस्दा चाहिँ के हुन्छ भने सबैलाई होचो देख्छ क्या, सबैलाई तल होचो देख्छ, तर उसलाई थाहा हुँदैन त्यो तल बस्ने व्यक्तिहरू ऊभन्दा कति अग्लो छ भनेर। अनि मैले किन यो भिडियो बनाएर उसलाई यो भन्दैछु भन्दाखेरि चाहिँ उहाँलाई किन म यो संज्ञा दिँदैछु, चौकीमा बसेर अग्लो चौकीमा बसेर अरूलाई होचो देख्ने व्यक्ति तर मूर्ख, पट मूर्ख भन्दैछु नि, किन भन्दैछु भन्दाखेरि चाहिँ हेर्नुहोस् है, उहाँको मैले एउटा भिडियो हेरेको थिएँ, उहाँको स्टेटमेन्ट हेरेको थिएँ, दुःख लाग्यो, नबोली भएन। अनि उहाँले के भन्नुभएको थियो भन्दाखेरि चाहिँ एउटा ब्रिजको, एउटा पूलको नाम गोर्खाल्याण्ड राख्यो। अनि एउटा पूलको नाम गोर्खाल्याण्ड राख्नु भनेको चाहिँ गोर्खाहरूको भावनासँग चाहिँ खेलवाड गर्नु हो भनेको रहेछ। अनि म उहाँलाई चाहिँ के भन्न चाहन्छु भन्दा त्यसो भए तपाईँको बुझाइ अनुसार एउटा पूलको नाम गोर्खाल्याण्ड पुल राख्दाखेरि चाहिँ गोर्खाहरूको भावनासँग खेलवाड भएको हुन्छ भनेदेखि चाहिँ इन्डिया गेट सुन्नु भएको थियो, सुन्नु भएको होला। विश्व प्रसिद्ध इन्डिया गेट भनेको चाहिँ विश्वले चिन्छ है, इन्डिया भनेर जसले चिन्छ उसले इन्डिया गेट भनेर पनि चिनेको छ। अनि एउटा गेटको नाम चाहिँ भारत सरकारले इन्डिया गेट राख्यो भनेदेखि त तपाईँभन्दा पट मूर्ख रहेछ नि त है त्यो भारत सरकार चाहिँ। त्यो भारत सरकारमा जो त्यो छ नि नीति निर्धारण गर्ने व्यक्तिहरू छ नि, ती व्यक्तिहरू त पट मूर्ख रहेछ नि तपाईँहरूको लागि त है। तपाईँको लागि चाहिँ कि त तपाईँ मूर्ख हो कि ती आइपिएस आइएएस जो जो छ नि माथि माथिल्लो माथिल्लो तहमा रणनीति तयार गर्ने, भारतवर्षलाई कसरी चलाउनु पर्छ, के प्रकारले चलाउनु पर्छ, विश्वमा कसरी भारतलाई चिनाउनु पर्छ भन्ने व्यक्तिहरू चाहिँ तपाईँको नजरमा चाहिँ पट मूर्ख। तर मलाई लाग्छ ती व्यक्तिहरू त मूर्ख होइन। अनि यदि ती व्यक्तिहरू मूर्ख होइन भनेदेखि चाहिँ तपाईँ पट मूर्ख, पट केही पनि नजान्ने, भात खानु जान्ने होइन, अनि पैसा खानु जान्ने, त्यति मात्रै, कमिसन खानु जान्ने, अरू केही पनि नजान्ने पट मूर्ख हुनुहुँदो रहेछ। अनि त्यो इन्डिया गेटको सन्दर्भमा नि तपाईँलाई म अलिकति भन्न चाहन्छु, इन्डिया गेट कसरी नामकरण भयो त होइन? इन्डिया गेट कहाँ छ त? न्यू दिल्लीको राजपथमा, जुन राजपथलाई चाहिँ अहिले कर्तव्य पथ पनि भनेर चिनिन्छ है। अनि त्यो इन्डिया गेट चाहिँ पहिलो विश्व युद्ध अनि अफगान युद्धमा शहीद भएका आफ्नो प्राणको आहुति दिनेहरू ती भारतीय सेनाहरूको सम्झनामा, उहाँहरूको स्मृतिमा चाहिँ राखिएको हो त्यो इन्डिया गेट। हेर्नुहोस्, विश्व प्रसिद्ध छ है, जसले पनि चिन्छ, भारतवर्षलाई चिन्ने मान्छेले सबैले इन्डिया गेट चिन्छ। अनि त्यो इन्डिया गेट नाम राख्नु भनेको चाहिँ पट मूर्खले राखेको हो, कमिसन खोरहरूले राखेको हो, तपाईँ जस्तो जाति बेचुवाहरूले राखेको नाम हो। लाज लाग्दैन? अलिक बोल्नु जान्नुपर्छ हौ दाजु, बोल्नु जान्नुपर्छ। तपाईँहरूले पो जनताको भविष्यसँग खेलवाड गर्नु हुँदैछ त, सरम हुनुपर्ने। तपाईँले आफूले आफूलाई त बेच्नुभयो, तर हाम्रो सन्ततिलाई पनि, हाम्रो भावी पिँढीलाई पनि बेचिसक्नु भएको छ। अनि चुपो लागेर बस्नुहोस् न, भएको त 5 वर्षको लागि चौकी पाउनु भएको छ, त्यो 5 वर्षको लागि चौकीमा बसेर मजाले कमाइ गर्नुहोस्। अनि आज लुटेको पैसा भोलि पानी सरी बग्छ, त्यो पनि तपाईँले बुझिराख्नुहोस्। नहसाउनुहोस्, हेर्नुहोस्, अरू अन्य समुदायहरूलाई नहसाउनुहोस्। इन्डिया गेट, इन्डिया न्युज होइन, आर भारत भन्ने त्यो के एउटा रिपब्लिक भारत होइन त, आर भारत भन्ने न्युज च्यानलहरू पनि भनेपछि चाहिँ त्यो न्युज च्यानलको नाम चाहिँ भारतवर्ष आर भारत भनेर राख्दा चाहिँ मूर्ख हो, भावनासँग खेलवाड भयो भारतीयहरूको। तपाईँ के साह्रो मूर्ख कुरा गर्नुभएको, पट मूर्ख तपाईँ त। खाना पनि कस्तो खानुहुन्छ कनी है, नर्मल मान्छेले त यस्तो बोल्दैन है। हेर्नुहोस्, सरकारले यस्तो दियो भन्दैमा पनि साह्रै जनतालाई त्यो लट्याङ पट्याङ पार्नु नखोज्नु। अहिलेको जनता त तपाईँ जस्तो मूर्ख छैन त, तपाईँ जतिको लाटा छैन है। जग्गा राखिराख्नुहोस् है दाजु, जग्गा राखिराख्नुहोस्। यो सम्पत्ति नि पैसा रुपियाँ भनेको त हामीले पोको पारेर बोकेर जाने चिज होइन त।
तपाईँको लासमाथि नथुकोस् है मान्छेले, मरेर जानुपर्छ नि एक दिन। अनि त्यो मरेर जाँदा कमसे कम पनि दार्जिलिङको जनताले फल्ना व्यक्ति राम्रो थियो भनोस् क्या हो। फल्ना व्यक्ति त्यो चोर, त्यो लुटार, त्यो गद्दार भनेर, त्यो जाति बेचुवा भन्ने नभन्नुहोस् दाजु, होसियार बस्नुहोस्। अनि तपाईँको जतिजना त्यो झोलेहरूले पनि प्रचार गरिहिँदैछ नि गोर्खाल्याण्ड ब्रिजको नामकरण गलत भयो भनेर, आउनुहोस् न टेबलमा आउनु, पढाइदिन्छौँ हामी उहाँहरूलाई। अफगान युद्ध, पहिलो विश्वयुद्ध, त्यति बेला त्यस्ताका भारतीय सेनामा उहाँहरू भएर भारतको पक्षमा, हाम्रो देशको पक्षमा लड्दाखेरि आफ्नो प्राणको आहुति दिनेहरू, उहाँहरूको विषयमा पढाइदिउँला नि तपाईँहरूको। कालो कोट लाउने होइन, सबै कुरो फुलिसकेको, ज्ञान बुद्धिले भरिपूर्ण भएको तपाईँहरू मात्रै त जान्ने छ आखिरमा भारत हाम्रो दार्जिलिङमा। सिकाइदिन्छौँ नि तपाईँहरूलाई पनि, अलिअलि ट्युसन दिन्छौँ दाजु। ल साह्रै गति चाहिँ नछाड्नुहोस् है। गोर्खाल्याण्ड ब्रिजको मात्रै नाम होइन, हामी हरेक कुरोको नाम चेन्ज गरेर गोर्खाल्याण्ड राख्छौँ। अनि एक दिन यो माटोलाई पनि गोर्खाल्याण्डमा हामी परिणत गरेर देखाउँछौँ। ल दाजु, साह्रै मूर्ख नबनाउनुहोस् नि जनतालाई।